पढेन भने छैन, आजकल यस्तो छैन हो, अन्त काम पाउँदैन। अन्त अब के गर्नु, फ्यामिली पाल्नु छ आफूलाई। म त अस्ति झन्डै झुक्केको नि, आरु बखरा त रोपेको थिएन, कहाँबाट फल्यो भनेर सोचेको त डल्ले परेछ हौ साला। सो हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल राइमाङ ब्लग अनि एन्टरटेनमेन्टमा है। अन्त तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु अहिलेसम्म चाहिँ तपाईहरुको माया अनि सपोर्टले गर्दा। र गाइस धेरै दिन बादमा फेरि आएको छु तपाईहरुसँग जोड्नुको लागि है, नयाँ भ्लग लिएर, न्यू डे न्यू भ्लग है। र गाइस म चाहिँ यहाँ गाईकोट आइपुगिसकेको छु। मेरो बिहानको सेड्युल तपाईहरुलाई यादै छ नि त हैन, घाँस सास काटेर अन्त अब त्यस्तै गर्नुपर्ने हुन्छ। बिहान चाहिँ मेरो सबैभन्दा ठुलो काम त्यही हो, मेरो एकदम मर्निङ वक भनौँ न, त्यो मर्निङ अब के भन्नु जिम भनौँ न, मेरो जिम जस्तै भनौँ त्यही हो। अन्त अब मेरो कामसाम गरिसकेर चाहिँ म तपाईँहरूलाई देखाउने छु आजको दिन कसरी बित्नेछ, मलाई के के हुनेछ के याद छैन। आज ऱ्यान्डम भ्लग हुनेछ हो, तपाईँहरू हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस् मेरो भ्लग, यसरी नै माया गरिदिनुहोस् भ्लगलाई है। अन्त लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस् होला। तपाईँहरूलाई मौसमको अपडेट्स दिनु पर्दा चाहिँ आजको मौसम चाहिँ यस्तो छ गाइस, हेर्नुहोस् एकदम हुस्से लागिरहेको छ। हुस्से भन्दा पनि अब के हो, धुम्म खालको छ दिन हो, पानी पर्ला पर्ला जस्तो छ आज दिउँसो। हिजो चाहिँ मजाले घाम लागेको थियो, आज चाहिँ पानी पर्ने सम्भावना छ। 80% जस्तो चाहिँ आज पानी पर्ने सम्भावना छ हो। तर पनि अब राम्रै हुन्छ होला दिन, कस्तो हुन्छ तपाईँहरूलाई कसरी बित्छ म देखाउने छु आजको दिन है। हेरिदिनु होला, माया गरिदिनु होला, keep supporting, keep loving. So guys म चाहिँ अब घाँस काट्नु निक्लिसकेको छु, कच्चा सच्चा बोकेर हो। हिजो एक भारी चाहिँ काटिसकेको थिएँ, पर छ थुप्रिरहेको छ। अन्त अब एक भारी जस्तो काट्यो भने चाहिँ टक्कै पुगिहाल्छ। आजको म दिनमा एक भारी दुई भारी काट्छु हो, बिहान एक भारी बेलुका एक भारी काट्छु। त्यति भए चाहिँ एक दिनलाई इनफ हुन्छ गाईलाई होइन, किनभने तिनवटा मात्रै छ, एउटा बच्चाले त खाने पनि होइन बेसी, दुध आमाको दुध खाएर अघाइहाल्छ हो। अन्त दुईवटा गाईले कम, यसले पनि कम्ती नै खान्छ, उयो माउलाई चाहिँ अब मजाले दिनु पऱ्यो नि त होइन, दुध दिन्छ। अन्त त्यही हो गाइस, आजको दिनमा चाहिँ यस्तै हुँदैछ। सो गाइस मैले चाहिँ घाँस सास पनि थुपारिसकेँ होइन। अन्त अब यहाँ केकहरू थुपारिदिइरहेको छ, यो पनि सोर्नुपर्ने हुन्छ नि त होइन, कि के भन्छौ? ओ अहिले भन्दै ठिकै हो भन्दैछ। अब यो सोरेर चाहिँ यिनीहरूलाई दानासाना दिनुपर्ने हुन्छ। सो गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँ गोबर सोबर सोरेर पनि यसलाई गाईलाई दाना दिइसकेँ हो। र यहाँ चाहिँ यो यिनीहरूलाई दिँदैन, दिउँसो मात्रै दिन्छ यो दुइटालाई, किनभने आमाले चाहिँ दुध दिने हो नि त, त्यही भएर अहिले चाहिँ दिनुपर्छ, बुढी भइसक्यो यो पनि हो। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ निक्लिसकेँ है। आज गोठको धन्दा सन्दा सकेर चाहिँ अब निक्लिनु पर्ने हुन्छ नि त होइन। अब गएर नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर खाजासाजा खाएर कलेज पनि त जानु पऱ्यो नि त होइन। काममा मात्रै फोकस गर्नु भएन, आफ्नो पढाइमा पनि फोकस गर्नु पऱ्यो। अस्ति पनि एक्जाम राम्रो भएको छैन, योपालि चाहिँ फाँडिदिने हो। म्यामहरूले हेर्नु हुँदैछ भने पनि म्याम हेर्नुहोस्, योपालि चाहिँ तपाईँको छात्राले चाहिँ एक्जाम चाहिँ डरलाग्दो गर्छ, पढ्दैछु नि त म, रिग्रेट चाहिँ बनाइदिने हो नि त सबैलाई होइन भनेर भन्दा पनि एक्जाम त राम्रै गर्नुपर्ने हुन्छ नि त होइन। अस्ति त्यस्तै अलिक प्रब्लम थियो, पढ्नु पाइनँ, पढ्नुभन्दा पनि त्यस्तै भइरहेको थियो नि त। अब कोही कोही बेला हुँदो रहेछ त्यस्तो कुराहरू होइन। र गाइस तपाईँहरूलाई अब डल्लेहरू पनि देखाइन्छु, हाम्रो स्पिड फलेको छ, स्पिड भन्दा पनि दामी फलिएको छ पुरा। तपाईँहरू देख्नु सक्नुहुन्छ है डल्ले फलेको, डल्ले हो यो, नझुक्किँदा पनि हुन्छ। कसैले चाहिँ मैले अस्ति स्ट्याटस हालेको थियो अङ्गुर पुरा पुरा फलेछ त भन्दै थियो कि, तर डल्ले नै हो यो, यी हेर्दा हुन्छ। म त अस्ति झन्डै झुक्केको नि, आरु बखरा त रोपेको थिएन, कहाँबाट फल्यो भनेर सोचेको त डल्ले हो परेछ हौ साला। डल्ले पनि कोत्रो कोत्रो चाहिँ फलेको हौ, यत्रो यत्रो गेडा छ नि त यी डल्लेको पनि। म त छक्कै पर्छु डल्ले देखेर पनि। अदुवा फेरि त्यस्तै भएर आउँछ। ए हेर्दा हेर्दै फेरि अस्ति भर्खर झारू खालेको भ्लग हालेको, फेरि भ्लग हाल्नुपर्ने बेला हुन आँटेछ है गाइस यो उसको चाहिँ अदुवाको चाहिँ। अन्त अब मौसमको कुरा गर्दा त घाम पो लाग्न थाल्यो। म त 80% पानी पर्छ होला भनेको त होइन रहेछ गाइस, अब घाम लाग्ने रहेछ। राम्रै हो, तर कतिजनाको लुगाहरू धोएको हुँदैन, मैलै हिँडिरहेको हुन्छ है। अन्त घाम लाग्यो भने चाहिँ लुगा धुनुहोस्। निकै दिन भएको थियो नि त पानी परेको, हल्का घाम लाग्दैछ अहिले चाहिँ। मैला चाहिँ नहिँड्नुहोस् है, लुगा चाहिँ धोइहाल्नु। आज धेरै दिन बादमा है तपाईँहरूलाई मेरो गाउँघरको नजारा देखाउँदैछु है। यस्तो छ अहिलेको फिलहालको हाम्रो गाउँघर चाहिँ। अन्त स्ट्रिट लाइटहरू पनि लागिसकेको छ यहीँ। हाम्रो एकदम सेन्ट्रल गभर्मेन्टलाई एकदम धेरै धेरै धन्यवाद छ स्ट्रिट लाइट लगाइदिनु भएकोमा, किनभने यसले गर्दा चाहिँ अब धेरै कुराहरू सजिलो हुन्छ नि त मान्छेलाई होइन। रातितिर हिँड्नु, बदमासहरू गर्नु पाएन, गाडीतिर रोडको साइडतिर गाडी राखेकोहरू कोरिदिँदैन कसले पनि हो। अन्त एकदम धेरै धन्यवाद छ हाम्रो गभर्मेन्टलाई यो लगाइदिनु भएकोमा। अन्त यस्तो छ गाइस नजारा चाहिँ। मेरो घर यहाँ छ, यता आँसुहरूको घर। त्यही यो फुलहरू चाहिँ अहिलेसम्म सकिएको छैन, मजाको भइरहेको छ। हाम्रो चाङ्गे चाहिँ गुड मर्निङ भनिदिनु, गुड मर्निङ भन्नु न।
Good morning.
घर चाहिँ कहाँ छ मैला खोइ? के हुन्छ अन्त, म्याच छ त, किन बढाल्नु? यहाँ हाम्रो यो चाहिँ हाम्रो भाइ हो, यो सानो कोही मोटे थियो। अन्त यहीँ सबैजना फ्यामिली हो। अब यो फ्रेम बनाउँदा चाहिँ हाम्रो चाङ बिहा गरेको थिएन हो। अब चाङलाई एउटा चाङको नयाँ फ्रेम बनाइदिनु पर्ने छ यहाँ भित्तामा। त्यही सबैजना छ यहीँ। हाम्रो दाजुभाइ हो यता, ठुलो जोजो, माइला जोजोहरू। यस्तै छ गाइस, हेर्नुहोस्। च्याङ हम्काउँदै गरम भएर बिहान नै हो, गरम छ है पुरा गाइस। हाम्रो गान्तोक पनि अहिले एकदमै गरम भएको छ। म पनि अब घर आइपुगिसकेँ होइन, गोठको सबै कामसाम सकेर। घाँसहरू हाल्दिनँ किनभने अहिले आप्पाले हालिदिनुहुन्छ अरे। आप्पा पनि जानुभएको थियो गोठ। अन्त आप्पाले चाहिँ दानासाना गाईलाई खोलेसोले पकाइकन चाहिँ आप्पाले अब घाँस सास हालिदिनुहुन्छ होला। अन्त म चाहिँ अब आइहालेँ, किनभने 8 बजिसक्यो। अब रेडी भएर, नुहाइधुवाइ गरेर रेडी भएर खानासाना खाएर चाहिँ म कलेज जानुपर्ने हुन्छ नि त। त्यही भएर गाइस अब अहिले एकछिनमा भेटौँ है। पुरा डढेको छु म गाइस, आजकल घाम पुरा लाग्दैछ नि त हाम्रो गान्तोकमा पनि होइन। अन्त नजारा चाहिँ यस्तो छ। सो गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हँसिलो अनुहार बनाएर म रेडी भइसकेँ है। अब कलेजको लागि म निक्लेको। अन्त अब कामहरू पनि छ कलेजमा, यसो एनसिसीको कामहरू पनि छ हो। अन्त त्यो सबै गरेको देखाउने छु। आजको त दिन कस्तो हुन्छ, ऱ्यान्डम भ्लग गर्दैछु आजको दिनमा है तपाईँहरूलाई। अब निकै दिन भएको थियो नि त मैले भ्लग नगरेको। अस्तिको भ्लगमा पनि अलिकति माया गरिदिनु भएको छ तपाईँहरूले जोजोको भ्लगलाई है। जोजोले बनाउनु भएको थियो, किनभने मैले भ्याएको थिएन, अन्त जोजोले चाहिँ बनाइकन हालिदिनु भएको थियो। र गाइस हेर्दै गर्नुहोस्, अब के हुन्छ कसो हुन्छ देखाउने छु है तपाईँहरूलाई। स्टे ट्युन्ड है, दिनभरि आज मसँग जोडिरहनुहोस् तपाईँहरू पनि। के के हुन्छ कस्तो हुन्छ अब हेर्दै गर्नुहोस् न है। म चाहिँ आर्मी क्याम्प आइपुगिसकेँ गाइस, अब होइन आर्मी क्याम्पमा छिरिसकेँ। घाम लागेर कस्तो गरम भइदिरहेको छ हो। जाँदैछु अब कलेजतिर, कलेज पनि जानु पर्यो होइन। अब के गर्नु, पढ्नै पर्यो, नपढौँ भन्दा पनि पढ्नै पर्छ। आजकल डिग्री छैन भने के छैन हो। कलेजको सर्टिफिकेट चाहिन्छ अरे हो लाइसेन्स बनाउनु पनि लु। त्यस्तो छ है गाइस अहिले जमाना होइन। अन्त अब के गर्नु, पढ्नै पर्यो, पढेन भने छैन, आजकल यस्तो छैन हो। अन्त काम पाउँदैन। अन्त अब के गर्नु, फ्यामिली पाल्नु छ आफूलाई, सङ्घर्ष गर्नु पर्यो नि त होइन। अब दुई दिनको जिन्दगीमा राम्रो प्रकारले जिएर जिउनु पर्यो नि त, राम्रो प्रकारले अब कमाएर जिउनु पर्यो नि त होइन। अन्त यहाँ आर्मीहरू गयो, यी आर्मीहरू गयो, टिट पार्यो मलाई, जिस्कायो यिनीहरूले। तर पनि केही छैन। यस्तो छ यताको नजारा चाहिँ एकदम दामी छ, तर गरम पुरा छ। म चाहिँ असिन पसिन हो, उकालो हिँड्नुपर्छ, त्यही भएर चाहिँ पसिनै पसिना हुने सम्भावना भइसकेको छ मलाई चाहिँ यहाँनिर। यी गाइस। अन्त मेरो फ्याम्सहरू, मलाई चाहिँ मेरो साथीहरूले के भन्दै थियो भने चाहिँ, अब त्यो भन्ने कुरा होइन खासमा त, तर अब भनिरहेको नि त होइन, किनभने तपाईँहरूलाई पनि त्यस्तो लाज अप्ठ्यारो नहोस् भनेर क्या हो, आफू जे छ त्यसमै खुसी हुनु पऱ्यो नि त होइन। अन्त मेरो एक दुईजना साथीहरूले अस्तिदेखि भन्दै थियो, तिमीलाई यस्तो कलेजहरू आउँदा साथीहरूको छेउमा अप्ठ्यारो लाग्दैन, तिमीले घरमा भिडियोहरू हाल्छौ, गाईलाई घाँसहरू काटेको, गोबरहरू सोरेको, साथीहरू तिमीसँग घिनाउँदैनहरू भन्दै थियो होइन। अब के को लाज हौ लु साथी हो, हेर त, किन लाज मान्नु? Be happy with whatever you have क्या हो। तिम्रोमा जे छ त्यसमा खुसी बस्नु पऱ्यो नि त होइन। अब तिनीहरूले मेरो अब जसले अब भन्छ होला कसैले होइन, यो यस्तो खालको छ्या, यो काम गर्छ, यस्तो मैला गोबरहरू हातले सोर्छ। आच्ची साथी हो, त्यस्तो चाहिँ कहिले नसोच क्या आफ्नो जिन्दगीमा होइन। त्यही भएर मेरो फ्यान्सहरू, मलाई चाहिँ 1% पनि लाज लाग्दैन 100मा चाहिँ, किनभने म जे गर्छु आफ्नो लागि गर्छु नि त होइन, आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि। कसैले मेरो लाइफमा होइन जजहरू गर्नु, अब तपाईँहरूलाई भनेको होइन, अब कसैले भन्छ होला, नराम्रो सोच्छ होला, यो चाहिँ यस्तो यस्तो घिनलाग्दो होइन, पुरा हरकत गर्छहरू भनेर भन्छ होला। तर गाइस त्यस्तो होइन, अब आफू जे छ होइन त्यही देखाउनु पऱ्यो नि त, किन चाहिँ जोत्नु होइन। संसारमा 2 दिनमा आएको छ, 2 दिनको जिन्दगी हो होइन, 2 दिनको लागि आएको हामी संसारमा, किन चाहिँ जोत्नु होइन, मरेर जानु छ एक दिन। आफ्नो जे छ त्यही देखाउँ भन्छु म पनि होइन, तपाईँहरूलाई पनि त्यही भन्छु। जे गर्नुहुँदैछ तपाईँहरू कहिले नलजाउनुहोस्, किनभने तपाईँहरू आफूले गर्दै गरेको काममा पनि लजाउनु भयो भने चाहिँ कहिले उँभो लाग्नु हुँदैन, त्यो चाहिँ म 100% भनिदिन्छु होइन, किनभने चाहिँ मलाई चाहिँ लाज लाग्दैन। त्यही हो गाइस, अब मेरो भनाइ चाहिँ यति नै छ। मैले कसैलाई नराम्रो पनि भनेको होइन, कसैको मनमा नलागोस् है, तपाईँहरूले मनमा नलिदिनु होला, किनभने अब मैले चाहिँ अब सबैलाई एकदम राम्रो भनेको नि त होइन। त्यही हो गाइस मेरो भनाइ चाहिँ, अब तपाईँहरूले अब बुझ्नु पर्यो होइन, मनमा चाहिँ नलिनुहोस्। I'm so sorry, तपाईँलाई एकदम एन्टरटेन गराउने छु म चाहिँ, र त्यस्तै छ नि त जिन्दगी होइन। म चाहिँ कलेज आइपुगिसकेँ होइन, हाम्रो यही ह्यान्डसमहरू पनि यहीँ छ सबैजना केटाहरू है। यो हाई भनिदेऊ न, मेरो र भ्लग है, यो न्यू डे न्यू भ्लग है गाइस। ह्यान्डसम चाहिँ निकैपल्ट निक्लिसक्यो मेरो भ्लगमा हो। अन्त यता पनि ह्यान्डसम छ, ओभर ओभर ह्यान्डसमहरू मात्रै। मलाई त कागले जिस्काइन्छ कालो भएर होला। र यहाँ चाहिँ सबैजना, यहाँ चाहिँ हाम्रो कर्म वङ्गेल।
माकुरी।
अन्त आज चाहिँ अन्त कर्म वङ्गेल धेरै दिन बादमा भेटेको छु, धेरै खुसी लागेको छ हाम्रो ह्यान्डसमलाई भेटेर है। हाम्रो लागे अङडुप साथी हाई भनिदेऊ न।
नमस्ते।
सबैलाई नमस्ते छ है। त्यही यहाँ चल्दैछ भलिबल एज युजुअल।
यसले गर्दैन माकुरी भनेर।
माकुरी भने हालिदिन्छु नि म तर।
फोनै काटेछ यसले। माकुरी भने कि फोनै काटेछ।
गर्लफ्रेन्डले?
होइन, साथी गर्लफ्रेन्ड।
साथी गर्लफ्रेन्ड। अम्बो च्या। अन्त यस्तो चाहिँ हाम्रो कलेजको माहौल चाहिँ, यहाँ चाहिँ हाम्रो अडिटोरियम हल छ। यहाँनिर तपाईँहरूले अस्ति देखिसक्नु भएको छ यहाँभित्रको हरकतहरू हो। अनि यस्तै छ है गाइस हाम्रो कलेज कम्पाउन्ड, पढाइहरू चलिरहेछ एकदम धमाधमसँगले, एक्जाम छेउमा आयो नि त, त्यही भएर। म चाहिँ कलेजबाट निक्लिदिइसकेँ होइन, हाम्रो यहाँ तादुङ स्कुलको भाइ पनि भेटेको छ यसो। यहाँ कलेजबाट जाँदाखेरि चाहिँ हाम्रो विशाल भाइ पनि जाँदैछ। अब चाहिँ हामी तल एनसिसी अफिस गएको एकछिन। एनसिसी अफिसमा चाहिँ अब अलिकति काम छ नि त होइन दुईजनाको, कि के भन्छस् त?
ठिकै हो।
अन्त विशाल भाइ, ओइ, अग्निपथ आइरहेको छ त, जाँदैनस् आर्मीमा?
त्यही त हो, त्यसको लागि।
हँ?
जानुपर्छ नि।
त्यसको लागि सङ्घर्ष हुँदैछ त। ल, मेरो त अब एज बार भइहाल्यो हो। मजाले मजाले ट्राई गर केटा, होइन, आफ्नै लागि हो नि त होइन। अब यो पनि आर्मीमा जाने ठिकै कलिलो कलिलो केटाहरू, आम्मामा, आर्मीमा योपालि जाने भन्दैछ केटाहरू आर्मीमा हो, आर्मीमा जानुपर्छ होइन। के भन्छस् भाइ? घरको दुःख सङ्घर्ष मेटाउनु पऱ्यो नि त होइन।
रहर पुरा गर्नु पऱ्यो नि त आफ्नो।
रहर पुरा गर्नु पऱ्यो होइन, आफै सङ्घर्ष गर्नु पऱ्यो आफ्नो फ्युचरको लागि गाइस। त्यही भन्छु म चाहिँ, सबैभन्दा ठुलो कुरा सङ्घर्ष हो होइन। म यो गर्छु त्यो गर्छु भनेर अब त्यो कुरा पाउनुको लागि चाहिँ आफूले सङ्घर्ष गर्नु पऱ्यो नि त। सबैभन्दा ठुलो कुरा चाहिँ सङ्घर्ष हो। ठिकै हो?
Yes, yes.
र त्यही भएर हामी चाहिँ आज एनसिसी अफिस, एनसिसीको फर्म भर्नु जाँदैछ। आर्मीको फर्म सोचेको होला होइन है? तँ पनि एनसिसी जोइन गर्ने?
गर्नुपर्छ नि।
अग्निपथको पनि फर्म भरिहाल है भाइ, सक्न आँट्यो।
त्यो त अब गर्नु, त्यो गर्नुपर्छ अब।
अब गरिहाल्नुपर्छ होइन मजाले केटाहरू। हाम्रो एनसिसी अफिस चाहिँ यहीँ हो गाइस। अब यहाँदेखि कता जानुपर्ने हो, माथि हो कि तल हो नि, अब भित्रै होला है। अब यहाँ छ हाम्रो एनसिसी अफिस चाहिँ। हाम्रो एनसिसी अफिस चाहिँ यस्तो छ, बल्ल बल्ल काम सक्यो। अहिले हामी कति बजे, 12:30मा आएको है, 12:30मा आएको, हाम्रो टक्कै 4 बजीसम्म काम भयो हो। अन्त अब बल्ल बल्ल भइसक्यो र अब चाहिँ हामी निक्लेको अफिसबाट। यो पनि छ गोर्खे छोरो।
र गाइस, मेरो पनि भोलि आउनुपर्ने भयो, अलिकति काम अड्क्यो होइन, सरहरूको छुट्टी हुने बेला भयो नि त, त्यही भएर अब हामी चाहिँ निक्लेको। अहिले अब घर पुगेर भेटौँ है त। सो गाइस, म चाहिँ घर आइपुगेर पनि है एकदमै खानासाना खाइसकेर पनि यहाँ एकदम हावा खाँदै बसिरहेको छु। अन्त मजाले फुलहरू पनि फुलिरहेको छ यहाँनिर, एकदम क्युट क्युट है। र गाइस, आजको भ्लग यति नै थियो। आज त्यति भ्लग गर्नु पाइनँ किनभने त्यही 12:30देखि चाहिँ आम्माम 4:30सम्म चाहिँ टाउको दुख्ने काम थियो नि त हाम्रो। एनसिसीको क्याम्पको लागि चाहिँ मेरो चाहिँ काम थियो। अन्त विशाल भाइ पनि त्यो एनसिसी जोइनहरू गर्छु भनेर चाहिँ गएको थियो हो। अन्त त्यसको लागि चाहिँ ओभर अब टाइम के हो, कस्तो साह्रो पऱ्यो है। अन्त त्यही भएर त्यति भ्लग गर्नु पाइनँ, जति छ तपाईँहरूलाई त्यति नै अपलोड गर्नेछु है। मजाले हेर्नुहोस्, किप सपोर्टिङ, किप लभिङ है। तपाईँहरूको माया र सपोर्ट एकदम पाइरहेको छु, यसरी नै सपोर्ट गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस् है। र गाइस, आजको भ्लग यति नै छ। Thanks for watching. अन्त लास्टसम्म हेरेर इन्जोय गरिदिनुहोस् होला है।